एक्सपेक्ट गरेको थिएँ यो।
Hello everyone, it's me Sagun KC अनि ऊ चाहिँ साधना पन्थी। अनि आजको भ्लग चाहिँ के को भनेर हजुरहरूले थाहा पाइसक्नुभयो होला। यो भ्लग चाहिँ रेणुको बर्थडे भ्लग हो। अनि आज चाहिँ हामी रेणुको लागि बर्थडे केक अर्डर गर्न जाँदैछौँ। अनि बर्थडे चाहिँ खासमा भोलि हो। अनि आज चाहिँ हामी कलेज छुट्टी भएर अर्डर गर्न जाँदै लागेको। Let's go.
Hello hello.
अब एकैछिनमा आइपुग्यो। कुन बेकरी जाने अरे हामी?
हामी चाहिँ कृष्ण बेकरी जाँदैछौँ है, हामी रेणुको लागि केक अर्डर गर्नुको लागि। And we are on the way.
रेणुको बर्थडे चाहिँ भोलि हो के? रेणुको बर्थडे चाहिँ भोलि हो। अनि आज हामीले अर्डर गरिदियो भने भोलिसम्म त बनाइदिन्छ नि त, त्यसैको कारणले चाहिँ अनि आज जाँदैछौँ। हामी चाहिँ कृष्ण बेकरी भएको ठाउँमा आइपुग्यौँ, आइसक्यौँ। यो चाहिँ कृष्ण पाउरोटी अनि यो चाहिँ कृष्ण बेकरी।
Hi.
चाहिँ यहाँ अर्डर गरिसक्यौँ। अनि यसको लोकेसन चाहिँ कमल पोखरी हो। अनि यहाँको चाहिँ टेस्ट एकदमै मिठो हुन्छ, यम्मी यम्मी। आएर हजुरहरूले पनि अर्डर गर्न सक्नुहुन्छ। It's me Sagun KC.
It's me, Roshni Shrestha. And I'm Sadhana.
Next day same vlog. अनि आज चाहिँ हामी फेरि त्यही रेणुको अर्डर दिएको सामानहरू लिएर जाँदैछौँ। कलेज चाहिँ हाम्रो सकिसक्यो अनि हामीले गिफ्टहरू पनि ल्याइसक्यौँ। हाम्रो कलेज चाहिँ सकिसक्यो। अनि अब कलेज सकिएर चाहिँ हामी सिधै उहाँ केक अर्डर गरेको ठाउँमा जाँदैछौँ। अनि अब एकछिनमा चाहिँ त्यहाँबाट लिएर सामानहरू लिएर सबैजना जान्छौँ। अनि पछाडि चाहिँ साधना अनि रोशनी छन्। अनि रेणुको बर्थडे, अनि रेणु चाहिँ आएको छैन आज कलेज। अनि हामी चाहिँ सिधै कलेज छुट्टी भएर अब सिधै त्यसको घर जाने। तपाईँहरू पनि हाम्रो पछि पछि आउनु।
हाई गाइस, अब चाहिँ हामी होइन रोज किन्न जाँदैछौँ। के होइन, यतापट्टि हो कि यतापट्टि हो क्या? स्ट्रेटै राम्रो छ कि।
कति रुपिस?
I don't know.
लेख्ने होला सायद।
5 के हो? 5 यो 5 स्टार राम्रो छ कि होइन? क्राउन।
अब चाहिँ हामी प्याक गर्नु लाग्यो ल।
टेप काट्ने मान्छे चाहिँ म हो है। यो त यो टेप त यो ऱ्यापिङ त पोसिबलै थिएन, यो काट्नु पर्दा।
अब यहाँ पातमा लगा ल पहिला
अलि लामो काट्न थिएन।
सक्नु हेर।
ओइ, त्यो यहाँभित्र चिठी लेखिदिनु भने होइन?
You forgot that.
Oh my God, चिठी दिनै बिर्सेँ।
अब हामी फेरि
कताको मैले आइरह न मिल्छ भने।
होइन, अब हामी फेरि होइन अनऱ्याप गर्छौँ, त्यो चाहिँ नगरौँ। अनि यहाँबाट खोइ
यहाँभित्र छेडिदिन अनि त्यहाँ टेप लगाइदिने क्या, सर र टेप लगाइदिने।
यहाँबाट भित्र यो टेप लगाइदिने, सर टेप लगाइदिने।
त फर्कियो छेउमा के हुन, यो साइडमा राखिदिन्छु ल।
अरू त राम्रै हो, ह्यान्डराइटिङ जिस्काएँ म पनि।
मेरो ह्यान्डराइटिङ त राम्रो हुन्छ क्या,
अब चाहिँ यसभित्र लेटर हामीले लेख्दै है, यो चाहिँ
यो ह्यान्डराइटिङ चाहिँ राम्रो छैन है गाइज, यो चाहिँ राम्रो छैन है गाइज, यो ह्यान्डराइटिङ चाहिँ एकदमै यो तलतिर फर्किन्छ हो।
ह्यान्डराइटिङ चाहिँ सबै छ अघिको फर्किन क्या, यो साइडमा गयो नि त, यसरी माथि गयो नि त यो। अब कसो तल फर्काउनु मैले फर्किन्छ। रेणुको लागि है प्याक चाहिँ भइसक्यो। अनि अर्को पनि यही हाम्रो गिफ्ट केक पनि अर्डर भइसक्यो। अब लिएर मात्रै जान बाँकी छ। बाँकी चाहिँ हजुरहरूलाई म हामी अगाडि देखाउँदै गरौँला। अहिले भाटभटेनीमा आएको छौँ अनि फेरि अर्को एउटा नेक्स्ट केक लिनलाई केक लिन आएको छौँ। अब हेरौँ कुन चाहिँ केक हुन्छ। किन सजानु? हामी चाहिँ रेणुको घर माथि उकालो चढ्नुपर्छ, उकालो चढ्दैछौँ।
अनि यो चाहिँ यत्रो धेरै उकालो सिद्धावाला।
स्या स्या भइसक्यो।
हेलो गाइस, अनि यो चाहिँ मैले किनिदिएको है,
यो चाहिँ मैले र रोशनीले किनिदिएको।
यो पनि
यो चाहिँ मैले गिफ्ट चाहिँ मेरो हो, मैले दिनु आँटेको।
होइन यार, यसले के किने होइन, सब हामीले हो।
सबै हामी तिनजनाले हो, सबैले।
चटपट खाने ठाउँ आयो है, कहाँ हो सर?
उता चटपट खाऊँ न,
पानीपुरी के
हुन्छ।
पानीपुरी खाऊँ।
कस्तो धेरै स्यासो भएको यार।
लास्टै गाह्रो छ नि त उकालो गाई,
गाइस?
अब चटपट पनि खान्छौँ,
धेरै अझ उकालो त्यत्रो चढ्न बाँकी छ हाम्रो।
चटपट खान्छौँ अनि
अनि त्यसपछि रेणुको घरतिर जान्छौँ।
होइन बिचरा बहिनी तर्सेर आयो।
बाई गराऊ।
Bye bye.
I'm so tired guys, I'm so tired.
To you, happy birthday to you, happy birthday dear Renu, happy birthday to you.
Birthday
Happy birthday to you, happy birthday. Final look है यो चाहिँ। अब चाहिँ ड्रेस चेन्ज गर्छु, त्यसपछि
Dress लाउँछु अनि फोटो गर्छु ल।
Hi guys,
birthday girl, birthday girl है, Renu Shrestha birthday girl,
It's me, birthday girl.
Renu
happy birthday Renu.
Thank you so much, guys.
तिम्रो ल आज रेणुको बारेमा सबैले केही न केही भन्ने है।
के भन्ने यार,
ल भन्नु ल।
ल स्टार्टिङबाट हो त्यो है।
म स्टार्ट गर्छु ल।
ओके, म सुनौँ सुन्छु।
ह्याप्पी बर्थडे रेणु होइन फर्स्टमा चाहिँ, अनि जहिले खुसी रहनु, I mean सबै विसहरू पुरा भओस् तेरो, And धेरै हेल्पफुल छ है यो चाहिँ।
Yes, thank you.
मेरो त कानै टाउकै काटिसकेको छ।
Yes, I am very much helpful.
अनि सेकेन्डमा चाहिँ म है। अनि happy birthday Renu.
Thank you so much.
यो मान्छे हेर्दा चाहिँ सोझी थियो तर सोझी चाहिँ छैन ल।
बाजे म सोझी छु, मुखबाट पनि सोझी छु, मनबाट पनि सोझी छु।
होइन होइन, यो मनबाट चाहिँ एकदमै राम्रो छ। साथी भनेपछि जो यससँग धेरै मिल्छ उसको लागि ज्यानै पनि दिन्छ होइन हामीले।
Yes, that's true.
Oh my God.
अनि हामी भेटेको चाहिँ यससँग चाहिँ म फर्स्ट डेमै भेटेको थिएँ। हाम्रो फर्स्ट डे कलेजमै यससँग मेरो भेट भएको थियो।
मलाई तपाईँ भनेको थियो यसले।
यसलाई मैले तपाईँ भनेर बोलेको थिएँ फर्स्ट भेटमा। अहिले चाहिँ तमा झरेको छ है, फेरि तपाईँबाट तमा झरेको छ।
अब क्लोज भएपछि तपाईँ कसैले भन्दैन है।
फर्स्ट भेट चाहिँ हाम्रो त्यसरी भएको थियो।
मलाई त याद छैन कहिले भेटा।
अनि हामी सँगै पनि बसेको थियौँ फर्स्ट डेमा, हामी सँगै बसेको थियौँ, क्यान्टिन गएको थियौँ।
तर यसको बेस्टी अर्कै थियो, त्यही भएर हामी छुटेको थियो, पछि फेरि सँगै भयौँ। त्यो चाहिँ
ल
तर हामी सेकेन्ड सेमदेखि सँगै भयौँ होइन। फर्स्ट सेममा चाहिँ हामी अलग अलग भएको थियौँ, फेरि सेकेन्ड सेममा चाहिँ हामी सँगै भयौँ।
यिनीहरूको ग्रुप अर्कै थियो, म र रोशनी अर्कै ग्रुपमा थियौँ।
अनि फेरि अनि हामी फर्स्ट, तँलाई
हामी चाहिँ एउटै कलेज थियौँ है प्लस टूमा।
प्लस टूमा।
याद छ, तँलाई याद छ, हामी फर्स्ट डेमै अनि क्यान्टिन पनि गएको थियौँ।
अँ, आज हामी खाएको थियो।
अनि हामीले खाएको है, अनि कति धेरै।
कति लामो यो भयो भयो।
अनि त्यही हो रेणु,
बोल्न थाल्छ कि त्यो हेर्नु।
मलाई त खै त्यस्तो केही त्यस्तो सुन्नु, त्यस्तो हाम्रो त सुरुमा कसरी भेट्यो भन्ने नै छैन है।
धेरै माया धेरै सम्झना पछि पछिसम्मलाई। ल ल अब साधनासँग है,
ल
हाम्रो त धेरै त्यस्तो कसरी भेट्यो भन्ने पनि छैन होइन, यत्तिकै मिलेपछि मिलिहाल्यौँ होइन, त्यही हो है, त्यही हो।
साधनाले भन्छ खै अलिकति पास गर। त्यही हो, त्यस्तो त्यत्तिकै
अहिलेसम्म त्यसरी नै गइरह। त्यस्तो अब हुन्छ नि, अब यस्तो भेट्यो यता भन्ने भनेर त्यस्तो चाहिँ छैन कि, मतलब कसरी भेट्यो भन्ने छैन है।
यादगार।
किनभने ऊ
आफै आफै जोड्यौँ पछि के।
आफै जोडियौँ पछि।
पहिला त कलेज आउँदैन नि त धेरै, मतलब यता त्यही
म फर्स्ट टाइममा आउँदैन थिएँ नि त।
अँ, फर्स्ट
भएर यताउता हुँदाखेरि अनि पछि चाहिँ यत्तिकै खै के भएर जोड्यो, अहिले त राम्रो छ।
अब यसरी जोडिन लेखेको रहेछ सायद।
सायद अगाडि र पछाडि, अगाडि र पछाडि बेन्चमा बसेर पनि हो त्यो त।
बेन्चमा
त्यो पनि अनि यसरी जोड्ने लेखेको रहेछ, त्यही भएर पनि हो क्या।
होइन, यस्तो पनि भएको थियो कि यो उता जान्थ्यो नि त, यो उता प्रोसेसिङको लागि जान्थ्यो अनि रोशनी एक्लै हुन्थ्यो, अनि रोशनी हामीसँग मिल्दाखेरि अनि पछि जस्ट रेणु पनि अनि रोशनीसँग मिल्ने हुँदाखेरि त बोल्दाखेरि म
रोशनी एक्लै हुन्थ्यो। रोशनी जे होस् राम्रैको लागि भयो, जे भयो राम्रैको लागि भयो।
यो बाहिर जान नपाएको नि राम्रैको लागि भएछ।
बिचमा बोलेको थिएँ।
ओ सही हो, सही हो, सही हो।
हो, किनकि यो बाहिर नगएको भए केही
यो बाहिर गएको भए त्यो कहाँ पुगिसक्थ्यो होइन? अनि यसो हेलो हाई के छ खबर भन्थ्यो,
हुन्थेन होला कि,
त्यो पनि हुन्थेन होला, किनभने चाहिँ यो रेणु चाहिँ धेरै बोल्ने खालको स्वभावको छैन क्या।
सकिन्थ्यो। अँ है।
यो चाहिँ एकदमै क्लोज फ्रेन्ड जस्तै हामी मात्र, हामीसँग मात्र होला, क्लासमा पनि हामीभन्दा अरू पछाडिसँग केही काम पऱ्यो भने
I don't like to talk much.
तर होइन, हाम्रो ग्रुप नै त्यस्तो छ है, यो मात्र होइन।
बोल्छ, नत्र प्राय
सबैजना जस्तै हौँ हामी
टक्कै बोल्छ
प्राय बाहिर। म चाहिँ
सबैको लागि।
होइन, तर हामी चाहिँ सबै
सबैसँग बोल्छु, म चाहिँ क्लासको प्राय सबैसँग बोल्न गइरहेको हुन्छु। यो पनि त्यस्तै चाहिँ यो चाहिँ अलिक धेरै बोल्दिनँ जस्तो लाग्छ मलाई यिनीहरू भन्दा नि, यिनीहरू त अलिक बोल्छन्।
यस्तो हो, यस्तो
Miss Nepal goes to Renu Shrestha. Crown खोइ, क्राउन केकमा छ है।
Happy birthday to you.
Happy birthday!
आगोमा नगर्न दे. आगो आगो डर लाग्यो अब। नगर्न आगो त्यहाँ बत्तीमा कस्तो रहेछ कि
भाइ भयो।
नगर्नु भन्छ झन्।
छ्यात, कस्तो तितो।
बत्तीमा धेरै नगर्नु भन्छ झन्। हेर यहाँ, यहाँ हेर यहाँ।
भयो भयो। ल मैले गरेँ, स्टार्ट गरेँ है त। वान।
मैं हूँ, ये रोशनी है, ये रेनू है, ये साधना है और हमारा बर्थडे पार्टी हो रहा है। Happy birthday dear Renu, happy birthday to you.
Mummy आउनु, बाबा आउनु, आमा आउनु अनि
आउनु। के रमेश?
गिफ्ट भाइ कसको लागि भन न, भन न मुखले देऊ, देऊ हातले देऊ, देऊ।
निस्किँदैन त्यो।
ढोग्यो के यसले?
ल आएको चाहिँ म, आएको चाहिँ म, आएको चाहिँ म, बिस्तारै बिस्तारै बिस्तारै।
तिम्रो हात खोलिदिन्छ मतलब।
मेरो नराम्रो फोटो हेर्छु भने चाहिँ म रिसाइदिन्छु है।
ल
ल, हामी चाहिँ रिसाउनु पाउँदैन।
भयो।
ल।
एक्सपेक्ट गरेको थिइस् यो?
ए, डर न।
यो चाहिँ रेणुको घरको कुकुर हो अनि he is no more, अनि त्यही भएर उसलाई याद आएर रोइरहेको छ। त्यो फोटो देखेर याद आयो नि त, त्यही भएर रोइरहेको छ।
खुसीको आँसु हो के?
तू भी मान ले नैनों के तार से, आजा रे आजा रे आजा रे आजा, हुआ छोकरा आजा।
तिम्रो हातको घिउ तरकारी कसले खाने हो? चित्त नदुखाउ चित्त नदुखाउ, घिउ तरकारी खाने भए ससुराली आऊ। आनी बानी मन पर्यो, बोली चाली मन पर्यो, आनी बानी मन पर्यो, बोली चाली मन पर्यो, ससुराली देखेपछि साली मन पर्यो।
ह्याप्पी बर्थडे रेणु।
Happy birthday Renu.
अहिले चाहिँ 11:59 भएको छ है।
अब बर्थडेको लास्ट मिनट बाँकी छ है रेणु।
आज लास्ट टाइम हो। 1 मिनट बाँकी छ। Happy birthday Renu.
ल, काउन्ट डाउन, काउन्ट डाउन, एकछिन, वेट वेट वेट, भएको छैन, 12 भएको छैन है। बस तेरे नाल, आज तेरे नाल।
Thank you guys for watching. Like, share, subscribe गर्न नभुल्नुहोला।